बालेन सरकार बनेपछिको पहिलो प्रतिनिधि सभाको बैठक एकदमै महत्त्वपूर्ण थियो, हैन त? कसले के भने, के के भयो, ल आउनुस् आज यसैबारे कुरा गरौँ। सुरु गर्नुभन्दा पहिले यस्तै रिपोर्टहरू नछुटाउनका लागि नेपाल भिआरलाई फलो वा सब्स्क्राइब चाहिँ गरिहाल्नुहोस् है। ल अब लागौँ आजको विषयतिर। ल, बैठकको सुरुवात कसरी भयो त? सभामुख केसीको सम्बोधनबाट। उहाँले नै एउटा माहौल बनाउनुभयो, नयाँ संसद कता जान्छ भनेर। उहाँले भन्नुभयो, संवाद, सहमति र सहकार्य लोकतन्त्रको आधार हो। वाद, प्रतिवाद र संवाद नै लोकतन्त्रको आत्मा हो। मतलब उहाँको जोड केमा थियो भन्दा सत्तापक्ष र प्रतिपक्ष मिलेर काम गर्नुपर्छ भन्नेमा। उहाँको सन्देश एकदमै प्रष्ट थियो, अब झगडा गर्ने होइन, मिलेर अघि बढ्ने हो। उहाँले यो चुनावलाई एउटा ऐतिहासिक उपलब्धि भन्नुभयो र जनताले अब साँच्चैकै परिवर्तन खोजेका छन् भन्ने कुरामा जोड दिनुभयो। अनि नयाँ सरकारले ल्याएको जुन 100 बुँदे सुधार कार्यक्रम छ त्यसलाई स्वागत पनि गर्नुभयो। साथै संवैधानिक निकायहरू कसैको दबावमा नपरी निष्पक्ष हुनुपर्छ भन्ने कुरा पनि उठाउनुभयो। सभामुखको कुरा त एकदम सकारात्मक थियो, तर त्यसपछि पालो आयो पुराना दलहरूको। अब सुनौ नेकपा एमालेका रामबहादुर थापाले के भन्नुभयो। उहाँको कुरा अलि फरक थियो। उहाँले भन्न त बधाई भन्नुभयो, तर सुन्दा अलि व्यङ्ग्य जस्तो सुनिन्थ्यो। उहाँले भन्नुभयो, फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्ति सफलतापूर्वक सम्पन्न गरियो। नेकपा एमालेको तर्फबाट यो अभूतपूर्व विजयमा बधाई भन्न चाहन्छु। यो निलो क्रान्ति भन्ने शब्दले उहाँले कतै बाहिरी शक्तिले चुनावमा प्रभाव पारेको हो कि भन्ने संकेत दिन खोज्नुभएको थियो। बधाई दिए जस्तो गरे पनि त्यसमा प्रश्न लुकेको थियो। उहाँले त सिधै रास्वपाको जितको पछाडि नेपाली सेना, कर्मचारी तन्त्र अनि सुशीला कार्की सरकारदेखि बारबरा फाउन्डेसनसम्मको हात छ भनेर आरोप लगाउनुभयो। उहाँले यो चुनावलाई अघोषित रङ्गक्रान्ति भन्नुभयो, मतलब बाहिरबाट कसैले गराएको परिवर्तन। यसले के देखायो भने एमाले पहिलो दिनबाटै कडा प्रतिपक्षको रूपमा प्रस्तुत हुनेवाला छ। ल, एमालेको कुरा त सुन्यो, अब पालो नेपाली कंग्रेसको। भीष्मराज आङदेम्बेले बोल्नुभयो र उहाँको मुख्य जोड थियो, सरकारले जवाफ दिनुपर्छ। उहाँले नयाँ सरकारलाई केही सीधा प्रश्नहरू सोध्नुभयो। संसद भवन किन खरानी भयो? सिंहदरबार किन जल्यो? कसले जलायो? यी प्रश्नहरू सोध्दै उहाँले भदौ 24 गतेको घटनाको छानबिन किन भएन भनेर सरकारको नियतमाथि नै सवाल उठाउनुभयो। उहाँले गौरीबहादुर कार्की आयोगको रिपोर्ट तुरन्त सार्वजनिक गर्नुपर्छ भनेर माग गर्नुभयो अनि भदौ 23 र 24को घटनालाई छुट्टा छुट्टै हेर्नु हुँदैन, दुवैको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने उहाँको भनाइ थियो। उहाँले सरकारलाई अलि सोचेर सुझबुझका साथ काम गर्न पनि सल्लाह दिनुभयो। यता एमाले र कंग्रेसले सरकारलाई प्रश्न गरिरहँदा नेकपाका वर्षमान पुनले भने अलि फरक कुरा गर्नुभयो। उहाँले अरूलाई भन्दा पनि आफ्नै पार्टीको विगतलाई सम्झिनुभयो। उहाँले भन्नुभयो, 2064 सालको चुनावमा तत्कालीन नेकपा माओवादीले झन्डै झन्डै यस्तै खालको विजय हासिल गरेको थियो, त्यसलाई सदुपयोग गर्न सकेनौँ, जानेनौँ। यो एकदमै ठूलो कुरा थियो, किनभने हाम्रो राजनीतिमा आफ्नो गल्ती स्वीकार्ने चलन खासै छैन। उहाँले त्यो इमान्दारी देखाउनुभयो। त्यति मात्र होइन, उहाँले रास्वपालाई आफ्नो पार्टीको अनुभवबाट सिक्न आग्रह गर्नुभयो र देश बनाउने काममा नेकपाले सघाउँछ भनेर वचन पनि दिनुभयो। ल, पुराना दलका कुरा त भए, अब पालो थियो सत्ताको नेतृत्व गरिरहेको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको। पार्टी सभापति रवि लामिछानेले बोल्नुभयो र उहाँले एउटा नयाँ सुरुवातको वाचा गर्नुभयो। उहाँको सन्देश एकदमै स्पष्ट थियो। प्रतिपक्षीमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार अब दोहोरिने छैन। मतलब अबदेखि बहुमतको घमण्ड देखाउने र बदला लिने राजनीति हुँदैन। उहाँले के के वाचा गर्नुभयो भने अबदेखि आफ्नो मान्छे बचाउन कानुन फेरिँदैन अनि विपक्षीलाई फसाउन अध्यादेश पनि आउँदैन। संसदमा कसैको माइक पनि अन्यायपूर्वक काटिँदैन। संसदीय समितिहरूलाई राजनैतिक बदला लिन प्रयोग गरिँदैन। तर एउटा कुरा प्रश्न पार्नुभयो, सुशासनको अभियान चाहिँ रोकिँदैन। अब पालो राप्रपाको। ज्ञानेन्द्र शाहीले बोल्नुभयो र उहाँको कुरामा समर्थन पनि थियो अनि चेतावनी पनि।
उहाँले एउटा गजबको कुरा भन्नुभयो, जनताको आशा, भरोसा र भविष्यको दियो बनोस्, तर त्यो दियो डढेलो बन्ने कोसिस गर्छ भने हेक्का रहोस्, त्यसलाई निभाउने साहस हामी राख्छौँ। कस्तो राम्रो मेटाफर! मतलब राम्रो काम गरे साथ दिन्छौँ, तर गलत बाटो लाग्यो भने छोड्दैनौँ। अनि उहाँले आफ्नो पार्टीको एजेन्डा पनि राख्नुभयो। यदि सरकारले प्रदेश खारेज गर्ने र संवैधानिक राजतन्त्र फर्काउने जस्ता विषयमा संविधान संशोधन गर्न तयार भए राप्रपाले 2/3 बहुमत जुटाउन सहयोग गर्छ भनेर प्रस्ताव पनि गर्नुभयो। अब सुनौ श्रम संस्कृति पार्टीका हर्क साम्पाङको कुरा। उहाँले चाहिँ सरकारलाई अलि धैर्य गर्न सुझाव दिनुभयो। उहाँका अनुसार सरकारले वृद्ध भत्ता, विद्यार्थी संगठन, ब्रिज कोर्स जस्ता विषयमा अलि हतारमा निर्णय गर्यो। यस्ता महत्त्वपूर्ण निर्णय लिनुअघि प्रतिपक्ष र अरू सबैसँग छलफल गर्नुपर्छ भन्ने उहाँको जोड थियो। संसदमा दलका नेताहरू मात्र होइन, एकजना स्वतन्त्र सांसद पनि हुनुहुन्थ्यो, महावीर पुन। उहाँको कथा अलि फरक छ। उहाँले आफ्नो परिचय कसरी दिनुभयो भने, म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, म आउनै नपर्ने मान्छे र म कसरी यो ठाउँमा आइपुगेँ भनेर व्याख्या गर्न चाहन्छु। उहाँको यो भनाइले नै उहाँ किन संसदमा हुनुहुन्छ भन्ने कौतूहलता जगाउँछ। उहाँको यात्रा हेरौँ है। अमेरिकाबाट फर्केर 33 वर्ष समाजसेवा गर्नुभयो। त्यसपछि जेनजी आन्दोलनपछि शिक्षा मन्त्री बन्नुभयो। उहाँले शिक्षामा सुधार गर्न 3वटा विधेयक र 4वटा नियमावली ल्याउन धेरै कोसिस गर्नुभयो। तर जब संसदको समितिले नै ती सुधारहरूलाई रोक्यो, उहाँले राजीनामा दिएर आफै कानुन बनाउने ठाउँमा आउनुभयो। पहिलो दिनको बैठकलाई हेर्दा के देखियो भने एकातिर नयाँ संस्कृति बनाउने वाचा छ, अर्कोतिर डढेलोको चेतावनी र छानबिनको माग छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो, के यी फरक फरक आवाजहरू मिलेर देश चलाउन सक्लान् त? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो रिपोर्ट कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अनि नेपाल भिआरलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है। फेरि भेटौँला।